हेलो, गुड मर्निङ सबैलाई है। आज फेरि आफ्टर लङ टाइम भिडियो लिएर आएको छु। गार्डनमा के के छ, कस्तो छ भनेर अपडेट है। ल स्टे ट्युन। ल सुरु गरौँ। रायो साग, यो चाहिँ रायो साग है। यो चाहिँ रायो साग अहिले अब नेक्स्ट लट खानुको लागि टक्क रोपेको छु है। रायो साग सरिसकेको अवस्था है। अनि यो खाइसकेपछि चाहिँ अब नेक्स्ट इयरको लागि यहाँ फेरि रोपिन्छ है। ल अनि यहाँ किराहरू अलिअलि लाग्छ है, अहिले मेरोमा चाहिँ लागेको छैन है। यो किराहरूले अलिकति नखाओस् भन्नुको लागि अहिले म यसमा के छर्दैछु है। यहाँ चाहिँ अब सागलाई किराले खान्छ है, त्यसको लागि चाहिँ सर्लक्क यो घाम लागेको बेलामा, पानी नपर्ने बेलामा है, यो चाहिँ खरानी है, खरानी चाहिँ यसरी यसरी छर्किदिने है। यसरी खरानी छर्यो भने खाँदैन है किराले। ल नत्र भने यो टाइममा चाहिँ किराले यस्तो दामी खान्छ कि घरि खाइदिन्छ। खरानी छ भने चाहिँ यसरी भेला पारेर चट्ट दिने है। नत्र भने किराले कम्ता खाँदैन हौ। यसरी खरानी टप्प हालिदिने है। हो यसरी खरानी चाहिँ मजाले हालिदियो भने किराले पनि खाँदैन, स्लग पनि कन्ट्रोल भएको जस्तो लाग्यो है। यो चाहिँ मेरो खोले साग है। ल खोले साग यति छ, पक्का घरमै उमारेको माटोमा है, सर्लक्क खाइँदैछ यो पनि है। यो चाहिँ चुच्चे करेला है। ल हेरौँ त चुच्चे करेला कति खाइयो है, स्टिल आउँदैछ है। ल टन्नै आउँदैछ। ए ल यहाँ अझै निकै छ है, खानुहुने भइसकेको छ है, टिपेर खाँदा हुन्छ, कति खाइयो है। ल झ्याङ चाहिँ यस्तै छ है। ए यो खाँदा खाँदा है। ल यहाँ पनि छ, यतातिर पनि आउँदो रहेछ हौ। ल ल हेरौँ त यहाँ यी लुकेर बसेको रहेछ। ल अनि ल ए टन्नै छ। ल यो चाहिँ चुच्चे करेला है, सरर। ल हेरौँ त, डेली टिप्दै खाइँदैछ। अनि यो चाहिँ लौका, लौका पनि के खाले फलेको हो यो। ल यो चाहिँ लौका एउटा अस्ति खाइसक्यो है। अनि यतातिर निकै छ है। ल अझै आउँदै रहेछ है। ल फुलहरू टनाटनै रहेछ है, है निकै धेरै चिचिला पनि लागेको रहेछ। ल यहाँ पनि आउँदो रहेछ। ल ए निकै पो रहेछ हौ माथि माथि त। ल यो चाहिँ लौका है। अनि यो चाहिँ इस्कुस, इस्कुसको झ्याङ निकै ठुलो भएको रहेछ, निकै ठुलो भएको छ है। अब इस्कुस फलेको छ कि छैन हौ? ए भर्खर चिचिला लाग्दो रहेछ हौ। ल यो चिचिला हो नि यो। ए यहाँनिर चिचिला भर्खर लाग्दो रहेछ। ल निकै अब लेट होला जस्तो भयो। ए यो चाहिँ लौकाको चिचिला भर्खर लाग्दैछ भनेपछि यो निकै लेट होला जस्तो भयो। यस्तो झ्याङ छ है। ल यो चाहिँ लौकाको, ए के अरे इस्कुसको। ए टमाटर छ है, यो चाहिँ टमाटर, भाइन टमाटर है, लथालिङ्गै छ। यसलाई चाहिँ छोडिदिएको मैले त्यत्तिकै। इ पाकी पनि रहेको रहेछ हौ। ल हेरौँ त यहाँ पाकेछ हौ, उता परभित्र पनि पाएको रहेछ। लु दामी, यसलाई भरे अचार बनाएर खाइन्छ। ल यो चाहिँ भाइन टमाटर यस्तो छ है। अनि यो चाहिँ अङ्गुर, ल अङ्गुर पनि दामी पो हुँदो रहेछ हौ। लु हेरौँ त, झुप्पा सोलिड छ त हौ। ल यता पनि फल्दैछ, तर यो धेरै नफल्नुको कारण चाहिँ के हो भनेर मलाई थाहा भयो। ए किनभने मैले चाहिँ यो गमलामा रोपेको छु क्या, यो सानो गमलामा। यसलाई चाहिँ अब भुइँमै गाडिदिनु पर्ने रहेछ, त्यही भएर यो अलिकति झुप्पा मात्र फल्यो है। ल ल यस्तो छ है। अब यो चाहिँ काँक्रा है। ल काँक्रा फल्नु त फल्दैछ। ए झ्याङ निकै छ है, झ्याङ फुल टन्नै छ। ल ओहो यता पनि ए फुल टन्नै छ, यहाँ पनि रहेछ हौ। ल अर्को आउँदै रहेछ। अनि यहाँ मुनितिर पनि रहेछ। के खाले फलेको हौ। ए तल तल पनि छ है। काँक्रा फलेको गति हेरौँ न। ल फल्नु त फलेको रहेछ भित्रभित्र है, तर मजाको फलेको छैन है। ल यहाँ पनि छ, यसरी फलेको छ है काँक्रा चाहिँ। यो चाहिँ तिते करेला है। ए एउटा चाहिँ खानु हुने भएछ है। ल तिते करेला पनि फलाइयो है। ल यो चाहिँ तिते करेला पक्का है। ओहो त्यहाँभित्र पनि रहेछ हौ, ऊ माथि त्यहाँ पनि आउँदो रहेछ। यो चाहिँ आज टिपिन्छ है। ल अनि यतातिर पनि रहेछ हौ। ल मजाको देखिँदो रहेछ हौ। यो पनि अब 2 हप्तामा खाने हुने रहेछ है। झ्याङ चाहिँ यस्तो छ है। लु यहाँ पनि रहेछ। ल अनि झ्याङ चाहिँ यो प्रकारको छ है तिते करेलाको। ल माथि माथि निकै रहेछ हौ, जे होस् फलाइयो भनौँ न। ए यता छ, यता छ है, यतातिर पनि तुर्लुङ तुर्लुङ झुन्डेको छ है। ल यो चाहिँ तिते करेला। अब यो चाहिँ सिमीको बोट है। यो चाहिँ सिमीको बोट, यो सबै खाइसकेर सकिसक्यो, अब अलिअलि रहेको छ है। ए सिमी है यो चाहिँ। ल सिमीको बोट। अब यो चाहिँ गुदी खाने हो कि के हो, यसको दाना खाने होला। ल सर्लक्क सिमी पनि दामी फलेको छ। ल अर्को घिउ सिमी थियो यहाँ, त्यो पनि खाइसक्यो है। ए यस्तो दामी फलेको छ है। ल मुनि मुनिको चाहिँ खाइसकेको छ है। ल सबै खाएर अहिले चाहिँ माथि माथि रहेको छ, यस्तो दामी छ है। ल अब यो चाहिँ मेरो अकबरे खोर्सानीको सेक्सन है यो चाहिँ। ल कस्तो छ भन्दाखेरि खोर्सानीहरू मुनि मुनि भित्रभित्र छ है। यो निकै ठुल्ठुलो रहेछ। ए यसरी फलेको छ है, भित्रभित्र निकै छ। ए फलेको छ। ल यो चाहिँ मेरो अकबरेको बोटको एरिया है। ल ए फलेको छ नि, ए निकै धेरै छ भित्रभित्र है। ल लठरम्मै छ, निकै धेरै छ है। ल अकबरेको बोट, अकबरे फल्दैछ है। ल ए भित्रभित्र निकै छ के। यो चाहिँ पक्का पाक्छ। ए हेरौँ त भित्रभित्र, ए लुकेर बसेको रहेछ हौ पातले छेकेर। ए भित्रभित्र छ नि। अनि यस्तो छ है अकबरेको। अकबरे चाहिँ यो प्रकारको छ। अब सबै सर्लक्क देखाइदिन्छु है बोट कसरी राखेको छु भनेर। उयो पारी चाहिँ रुख टमाटर है फल्दैछ है त्यहाँ। ल रुख टमाटर फल्दैछ है। ल अकबरे चाहिँ यसरी सरर राखेको छु है मैले। ल यति धेरै छ है। यो चाहिँ अकबरेको है। ल फुल फुल्दैछ है, दाना लाग्दैछ, पाक्ने पाक्दैछ, जस निकै धेरै छ। अब आएर यहाँ रुख टमाटर हेरौँ है, रुख टमाटर। ल रुख टमाटर चाहिँ फल्दै रहेछ, दुईवटा छ यहाँ, तल पनि छ, यो दुईवटा फल्दैछ। ए फुल्दैछ है, फुल्दैछ। खोर्सानीको बोट चाहिँ निकै धेरै छ है, फल्दैछ सबैतिर। ए यस्तो छ है खोर्सानीको अपडेट चाहिँ। अनि नेक्स्ट इयरको लागि पनि यहाँ राखिसकेको छु। ए यो रुख टमाटर चाहिँ यस्तो पनि छ है। ल उम्रिँदैछ, यहाँ उम्रिसकेको अवस्था है। ल यो प्रकारको छ खोर्सानीको बोट चाहिँ। यो एउटा बोट चाहिँ ग्रिन हाउसमा ल्याएर राखेको छु है। ल यति दामी फलेको छ कि है। ए पाक्दैछ पनि भित्रभित्र, ए पाक्दैछ है। ल यस्तो सोलिड फलेको छ। यसलाई चाहिँ मैले ग्रिन हाउसभित्र राखेको है। ल दामी आएको छ है, टिप्दै खाने हो। पाक्दैछ, एक दुईवटा पाक्दैछ, नेक्स्ट विकभित्र निकै धेरै पाक्छ।